प्रस्तुत छ 2083 साल जेठ महिनाको 25 गते सोमबार, तदनुसार 2026 जुन 8 तारिकको धनु राशिको राशिफल। धनु राशि भएका व्यक्तित्वहरूको रूप स्वभाव अत्यन्तै राम्रो मानिएको छ। धनुराशि भएका व्यक्तित्वहरूले आफ्नो स्वरूपमा पनि अलिकति ध्यान दिने खालका हुन्छन्, आफ्ना कपडामा पनि अलिकति ध्यान दिने खालका हुन्छन्। मेरो पर्सनालिटी के हो, म के बन्न चाहन्छु भन्ने कुरामा अलिकति लक्ष्यतर्फ पनि अग्रसर भएका हुन्छन् धनुराशि भएका व्यक्तित्वहरू। धनुराशि भएका व्यक्तित्वहरूको अलिकति आज कोष तपाईँको यानि कि तपाईँले धन सम्पत्ति जोड्ने कुरामा आज मध्यम फल बताइएको छ। तपाईँले अहिलेसम्म कमाएको सम्पत्तिबाट आज आर्जन गर्ने कुरामा तपाईँलाई अलिकति कमजोर देखाएको छ। अब तपाईँले कुरा गर्नुपर्दा अर्को ध्यान दिनुपर्दा दाजुभाइ हो। दाजुभाइसँगको सम्बन्धमा चन्द्रले त राम्रै बताएको छ, एउटा खराब ग्रह बसेको कारणले अलिकति कम फल हो, तर डराउनु पर्ने केही पनि छैन। दाजुभाइसँगको सम्बन्ध, इष्टमित्र, छरछिमेक, बन्धुबान्धवसँग मेलमिलाप हुने, भेटघाट हुने अवसर भने आज तपाईँलाई मिलेको छ। अब तपाईँले कुरा गर्नुपर्दा अलिकति तपाईँले वाहन सम्बन्धी चाहिँ आज कारोबार नगर्नुहोला, जग्गा जमिन सम्बन्धी कारोबार नगर्नुहोला। अलिकति सावधानी अपनाउनु भयो भने मात्रै सफलता मिल्ने देखिएको छ आजको दिनमा तपाईँलाई। त्यसै गरी तपाईँले विशेष गरेर ध्यान दिनुपर्ने कुरा, तपाईँको विद्या अत्यन्तै प्रबल रहनेछ। तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँलाई अझै पढ्न मन लाग्ने, अझै पनि केही नयाँ कुरा सिक्न मन लाग्ने, जान्न मन लाग्ने, तपाईँलाई त्यस्तो राम्रो, अत्यन्तै राम्रो मानिएको छ आजको दिनमा। सन्तानहरूले पनि तपाईँलाई सुख दिनेछन्, समृद्धि दिनेछन्, तपाईँलाई धन सम्पत्ति पनि दिनेछन्, माया पनि गर्नेछन्, भेट्न पनि आउन सक्ने सम्भावना सन्तानहरूको रहेको छ। शत्रुहरूबाट तपाईँ त्यति धेरै डराउनु पर्ने अवस्था आजको दिनमा छैन भने तपाईँको पारिवारिक सम्बन्ध पनि अत्यन्तै सुमधुर हुने बताइएको छ। आजको दिनमा तपाईँको सम्बन्धमा सुधार आउने, अलिअलि झगडा कसको हुन्न र, पति पत्नीको झगडालाई परालको आगो भनिएको छ। कहिलेकाहीँ तपाईँको झगडा हुन्थ्यो भने तापनि तपाईँले धेरै चिन्ता गर्नुपर्ने केही पनि छैन। तपाईँले बस आफ्नो स्वभावलाई राम्रो गर्ने हो। आज मेरो दिन राम्रो हुँदैछ, आज हाम्रो पति पत्नीमा झगडा कम हुँदैछ भन्ने सङ्केत तपाईँले आज पाउनुहुनेछ। तपाईँलाई अत्यन्तै राम्रा ग्रहहरू रहेका छन्। अलिकति शत्रुहरूले चाहिँ तपाईँलाई, रोग व्याधिहरूले चाहिँ अलिकति दुःख दिन सक्ने सम्भावना मानिएको छ। अलिकति आफ्नो स्वास्थ्यलाई भने ख्याल गर्नुपर्ने देखिएको छ। अरू सबै ठिक हुँदा हुँदै पनि भाग्य क्षेत्रलाई अलिकति एउटा ग्रहले खराब बनाएको छ। भित्र मनदेखि तपाईँ आध्यात्मिक हुनुहुन्छ, धार्मिक हुनुहुन्छ, सहिष्णु हुनुहुन्छ, सबै कुरा ठिक छ, तर तपाईँको यो आक्रोश तपाईँलाई अलिकति उत्तेजित बनाउने, तपाईँलाई अलिकति काममा प्रेरित गर्ने, अलिकति तपाईँलाई चाहिँ केही हुन्न भन्ने खालको वातावरण तपाईँका ग्रहहरूले बनाउनेछन्। तपाईँ संयमित भएर आफ्ना इष्टमित्र बन्धुबान्धवका कुरा मात्रै भन्दा पनि सल्लाहकार जहिले पनि आफूभन्दा ज्ञानी व्यक्ति राख्नुपर्छ। ती ज्ञानी व्यक्तिले भनेको सल्लाहमा अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो तपाईँलाई हुने देखिएको छ। त्यसै गरी तपाईँले अत्यन्तै जान्नुपर्ने कुरा एउटा यहाँ के पनि छ त भने, अब तपाईँले यहाँ बुझ्नै पर्ने र जान्नै पर्ने कुरा एउटा अर्को पनि देखाएको छ। तपाईँको आय र व्ययको कुरा गरौँ भने धनुराशि भएका व्यक्तित्वहरूलाई आय र व्यय दुवैमा बराबर बराबर देखिएको छ। आयमा त अझै तपाईँलाई प्रबल सम्भावना देखाएको छ। तपाईँले सङ्गीत क्षेत्रबाट, नाटक क्षेत्रबाट, अन्य पनि विभिन्न क्षेत्रहरूबाट तपाईँले कमाउन सक्ने राम्रो सङ्केत देखिएको छ अहिले धनुराशि भएका व्यक्तित्वहरूको लागि। धनुराशि भएका व्यक्तित्वहरूले अलिकति सावधानी अपनाउनु पर्ने कुरा के छ त भन्ने विषयमा कुरा गर्नुपर्दा तपाईँले अलिकति सावधानी अपनाउनु पर्नेछ सम्बन्धीहरूबाट। यो कुरा विचार पुर्याउनु पर्ला र विशेष गरेर तपाईँले विचार पुर्याउनु पर्ने कुरा के छ त भने भाग्य पनि तपाईँको अलिकति आज अलिकति धार्मिक कुरामा मन नलाग्ने, अलिकति ठिकै छ यस्तै हो के गरौँ र भनेर त्यो लाग्न सक्छ, मन विचलित हुन सक्छ। मनलाई शान्त गर्नको लागि तपाईँ धनुराशि भएका व्यक्तित्वहरूले ओम ह्रीं बृहस्पतये नमः भनेर जप्ने अथवा ओम सोम सोमाय नमः भनेर चन्द्रमालाई पनि सम्झिन सक्नुहुनेछ धनु राशि भएका व्यक्तित्वहरूले। यसको साथमा आजको यो प्रकरण यही समापन हुन्छ। धनुराशि भएका व्यक्तित्वहरूले पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाउन हुन हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम।